नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। पछिल्लो समय अमेरिकी सहयोग परियोजना एमसीसी सधैँका लागि बन्द हुने तथा एमसीसी अन्तर्गतका सबै परियोजनामा आबद्ध भएका कर्मचारीहरूलाई अवकाश दिने समाचारहरू लगातार आइरहेका छन्। हिजो मात्रै पनि नेपालसहित 40 भन्दा बढी विकासशील देशहरूमा आर्थिक वृद्धि प्रवर्धन गर्न ल्याइएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुदान सहयोग परियोजना अमेरिकाले सधैँका लागि बन्द गर्ने भनेको खबर पनि बाहिरिएको थियो। तर यसमध्ये पनि नेपालसहित 4 देशमा एमसीसी अन्तर्गतका परियोजनाले भने निरन्तरता पाउने भएका छन्। अमेरिकाको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डजको सिफारिस अनुसार विश्वभर नै सञ्चालित परियोजना बन्द गर्ने निर्णय गरेको अमेरिकी सरकारले 4 देशका परियोजनालाई भने अघि बढाउने गरी निर्णय गरेको डजका उच्च अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसरी परियोजना पाउने देशहरूमा नेपाल सहितका अन्य 4 देशहरूमा मंगोलिया, सेनेगल र आइभरी कोस्ट रहेका छन्, जसमा नेपाल र सेनेगलमा भने प्रसारण लाइन परियोजना, मंगोलियामा फोहोर पानी प्रशोधन परियोजना र आइभरी कोस्टको विद्यालय सम्बन्धी परियोजनाले निरन्तरता पाउने बताइए तापनि कार्यक्रमको निरन्तरता देशको आधारमा गरिएको हो वा परियोजनाको आधारमा हो भन्ने विषयमा चाहिँ केही पनि खुलाइएको छैन। त्यसैले आज हामी एमसीसी रोकिने हल्लाका साथसाथै नेपाल सहित मंगोलिया, सेनेगल र आइभरी कोस्टमा एमसीसीले निरन्तरता पाउने विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। त्यसो त एमसीसी अमेरिकी सरकारबाट 50 करोड अमेरिकी डलर अनुदान सहयोग प्राप्त गर्ने योजना हो। उक्त अनुदान नेपालको विद्युत प्रसारण लाइन निर्माण र सडक मर्मतमा खर्च गर्ने उल्लेख गरिएको छ, जसमा एमसीसी सम्झौता भएर काम पनि सुरु भइसकेको नेपाल, सेनेगल, मंगोलिया र आइभोरी कोस्टमा पनि परियोजना बन्द नहुने भनिएको एमसीसीका एक कर्मचारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। अर्थात् यी 4 देशहरू बाहेकका अरू मुलुकहरूमा भने परियोजना रोकिने भनिएको हो। उक्त अनुदान नेपालको विद्युत प्रसारण लाइन निर्माण र सडक मर्मतमा खर्च गर्ने बताइएको छ। एमसीसीबाट प्राप्त हुने 50 करोड डलर मध्येमा 39 करोड 80 लाख डलर विद्युत प्रसारण लाइन निर्माणमा खर्च गर्ने योजना थियो। त्यस अन्तर्गत ठेक्का प्रक्रिया समेत भइसकेका छन्। एमसीसीको 5 करोड 20 लाख डलरले पूर्व पश्चिम राजमार्गको धानखोला भालुवाङ हुँदै लमहीदेखि शिवखोलासम्मको सडक स्तर उन्नति गरिने योजना थियो। तर ट्रम्पले दोस्रो कार्यकालका लागि जिम्मेवारी सम्हालेपछि अमेरिकी सहायताका परियोजना रोक्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। त्यसपछि एमसीसीलाई 90 दिनको पुनर्मूल्याङ्कन समय राखेर त्यस अन्तर्गतका कार्यक्रम स्थगित गर्न भनिएको थियो। यसअघि अमेरिकी सरकारले युएसएआईडीबाट जाने सबै सहयोगहरू बन्द गरिसकेको छ। पछिल्लो समय भने एलन मस्क नेतृत्वको सरकारी कार्यक्षमता विभागले संघीय खर्च घटाउने प्रयास अन्तर्गत यो कदम चालिएको सीएनएनले उल्लेख गरेको छ। मंगलबार मात्रै एजेन्सीका कर्मचारीहरूलाई इमेल मार्फत यो सूचना दिएको थियो। यो सूचना सरकारी कार्यक्षमता विभाग डोजले एमसीसीमा नियन्त्रण गर्न सुरु गरेको एक हप्तापछि मात्रै आएको हो। एमसीसीका कर्मचारीहरूलाई मे 5 देखि नै अनपेड लिभमा राखिने सम्भावना रहेको उल्लेख थियो, जसमा एमसीसीको अनुदान बन्द गर्ने निर्णय गरेसँगै डजले सबै देशलाई परियोजनाको अनुदान भुक्तानी बन्द गर्ने निर्णय सहितको पत्र पठाइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तर अहिलेसम्म नेपालले भने जस्तो पत्र भने प्राप्त गरेको छैन। हालसम्म यस्तो पत्र प्राप्त भएको जानकारी नआएको अर्थ मन्त्रालयको भनाइ छ। त्यसो त नेपालमा एमसीसी अन्तर्गत एक विद्युत प्रसारण लाइन, सब स्टेशन र सडक आयोजना छन्। त्यस अन्तर्गत कुल 315 किलोमिटरको प्रसारण लाइन, 3वटा सब स्टेशन र पूर्व पश्चिम राजमार्गदेखि केही रणनीतिक सडकको मर्मत तथा स्तर उन्नतिको कार्यक्रम पनि छ। सो प्रसारण लाइनलाई पनि 3 भागमा विभाजन गरिएको छ। ती परियोजनाका लागि सुरुमा अमेरिकी सरकारले 50 करोड अमेरिकी डलर अनुदान र नेपाल सरकारको 19.7 करोड अमेरिकी डलर समेत गरी 69.7 करोड अमेरिकी डलरको रहने अनुमान गरिएकोमा विभिन्न ढिलाइका कारणले भने बढेको लागत परिपूर्ति गर्न थप 5 करोड अमेरिकी डलर सहयोग गर्ने गरी सम्झौता भएको थियो। यो समेत गरी कुल लगानी 74.7 करोड अमेरिकी डलर रहने गरी तय भएको थियो। त्यसैगरी यदि यसरी अमेरिकाले अनुदान बन्द गरेमा भने नेपालले प्रस्तावित आयोजनाहरू स्वदेशी लगानीमा नै बनाउन तयार हुनुपर्ने पनि सरकारवालाहरूको भनाइरहेको छ। तर त्यसका लागि भने निजी क्षेत्रलाई प्रसारण लाइन बनाउन दिनुपर्ने उनीहरूको सुझाव छ। अमेरिकी संसदबाट स्थापना भएको र नेपालको संसदबाट अनुमोदन समेत भइसकेको भए तापनि अमेरिकाले चाहेको अवस्थामा एकतर्फी रूपमै पनि एमसीसी फिर्ता लैजान सक्ने प्रावधान उक्त सम्झौतामा रहेको जानकारहरूको भनाइ छ।
त्यसो त एमसीसीले नेपाल सहित विभिन्न 20 देशहरूमा विभिन्न काम गर्दै आइरहेको छ। एमसीसीबाट प्राप्त हुने 50 करोड डलर मध्ये 39 करोड 80 लाख डलर विद्युत प्रसारण लाइन निर्माणमा खर्च गर्ने योजना थियो। यस अन्तर्गत ठेक्का प्रक्रिया समेत भएका छन्। तर अब भने नेपाल, मंगोलिया, सेनेगल र आइभरी कोस्टमा चाहिँ एमसीसीले निरन्तरता पाउने भएको हो। एमसीसीको 5 करोड 20 लाख डलरले पूर्व पश्चिम राजमार्गको धानखोला भालुवाङ हुँदै लमहीदेखि शिवखोलासम्मको सडक स्तर उन्नति गरिने योजना थियो। सो परियोजनाबाट मंगोलियामा 35 अर्ब लगानीमा अत्याधुनिक पानी प्रशोधन प्लान्ट पनि निर्माणाधीन छ। सो निर्माण भए पश्चात भने राजधानीमा पानीको समस्या समाधान गर्ने र 55% जनसंख्या लाभान्वित हुने पनि बताइएको थियो। त्यसैगरी सेनेगलमा 55 अर्बको लागतमा विद्युत प्रसारण लाइन परियोजना अघि बढाइएको छ भने आइभरी कोस्टमा सोही परियोजना अन्तर्गत विद्यालयहरू बनिरहेका छन्। यी चारवटै देशमा परियोजना अन्तर्गतका कामहरू नरोकिने रोयटर्सले जनाएको छ। तर डोजले भने बन्द गर्ने भनेपछि नेपालमा परियोजना रोकिएको नरोकिएको बारेमा नेपालमा एमसीसी लागू गर्ने कम्पनी मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीएले भने केही खुलाएको छैन। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।